तपाईँको नाम भनिदिनु न।
नाम?
हजुर।
मेरो नाम मेरो बोलिहाङ राजा।
अनि कुनै कुनै बडा बडा र बुढा बुढा सुँगुरले त मान्छे नै खेदाउने गर्छन्, कसरी नियन्त्रण गर्ने?
भेटे खान्छ नि, के को खेदाउँछ भने भेटे खान्छ।
खान्छ।
अनि।
सर।
यो एसियन हाइवे झापाको शिवतासी नगरपालिकाको छिमेकी गाउँपालिका कमल गाउँपालिकाको सीतापुरीबाट पूर्वी नाका काँकरभिट्टासम्म सडक विस्तारको कामलाई कालिका कन्स्ट्रक्सन प्रणालीलाई सरकारले ठेक्का दिएको छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यो विषयमा?
यो चाहिँ एसियन हाइवे चाहिँ यो जुन अहिले यो विकास तीव्र गतिमा भइरहेछ नि, यो चाहिँ एकदम राम्रो हो है। नेपाली जनताले अब चाहिँ केही खुल्ला महसुस गर्ने सब महसुस गर्ने भएका छन् र एक्सिडेन्टहरू कुनै पनि दुर्घटनाहरूबाट चाहिँ अलिकति सतर्क, अलिक न्यूनीकरण हुने भन्ने चाहिँ हामीमा विश्वास छ। र यो चाहिँ एकदम तीव्र गतिमा र एकदम भरपर्दो र अलिकति के भने राम्रो होइन, दरो थायी तरिकाको चाहिँ र छिटो जस्तो होइन यो तरिकाले चाहिँ होस् भन्ने म सन्देश दिन चाहन्छु।
मापदण्ड र गुणस्तरको विषयलाई ठेकेदारले जस्ताको प्रयोग नगरिकन पुल र कलपटहरू भत्काउँदै छोडेका छन्, जसले दुर्घटना बढिरहेका छन्। यो विषयमा राज्यले कस्तो नीति ल्याउन आवश्यक होला?
होइन, यो चाहिँ के हुन्छ भने एउटा मापदण्ड अनुसार चाहिँ बनेको हुनुपर्दछ र यो भत्काउनुको यो सानोतिनो कलकोटहरू, यो खोला नालाहरू चाहिँ यो भत्किनु पर्छ, किनकि एउटा चाहिँ उचित एरियासम्म चाहिँ उनीहरूको मापदण्ड होला सरकारको, त्यो अनुसारले बन्नुपर्ने उनीहरूको त कर्तव्य हो नि त, बन्नु पऱ्यो नि त यो त।
जायदादमा सडक क्षेत्रमा मापासी सेवन गरेर पूर्ण प्रतिस्पर्धा होडबाजीपूर्ण तरिकाले सडकमा सवारी दुर्घटना बढ्दै गएका छन्। बढ्दै गएका दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ? तपाईँ यो विषयमा सवारी चालकलाई के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। वास्तवमा यो दुर्घटना भनेको चाहिँ कसरी घट्छ भन्ने कुरा चाहिँ एउटा तपाईँको के छ भने यो मापासे जस्तै अहिलेको ठिटो केटाकेटीहरू अलिक धेरै मात्रामा होइन दुर्घटनाहरू हुने गरेको छ नि, यो चाहिँ एकदम ट्राफिक नियम विपरीत र यो नियम पालनाहरू चाहिँ नगरेको कारणले गर्दा चाहिँ धेरै जस्तो दुर्घटना घटिरहेको अवस्था यो तरिकाको चाहिँ धेरै दुर्घटना भइरहेको छ यो स्टाइलले।
आजभोलि हाम्रो सडकमा सवारी चालकले यात्रुले सवारी देख्नु नहुने, सवारी चालकले यात्रु देख्ने बित्तिकै सवारी रोक्ने, जसले गर्दा पनि दुर्घटना बढिरहेको छ। जहाँ आज सडक जथाभावी एउटा सवारी रोक्ने बाटो बनिरहँदा होडबाजी तरिकाले सडकमा सवारी कुदाउँदा केही महिना अगाडि मात्रै बिर्तामोडमा ट्र्याक्टर चालकको मृत्यु भयो ओभरलोडका कारणले। यस्ता गतिविधिलाई कम गर्न राज्यले थप सवारी चालक सम्बन्धी कस्तो नीति नियम बनाउँदा सवारी दुर्घटनालाई कम गर्न सकिन्छ त?
यो चाहिँ के छ भने ट्राफिक नियम चाहिँ हामीले पालना गर्नु पर्यो नेपाली जनताहरूले सबैजनालाई। र अलिकति ट्राफिकमा पनि, ट्राफिकमा जति सुरक्षा गार्डहरू, जति ट्राफिक साथीभाइहरूले खटिरहेछ आफ्नो ड्युटीमा, उहाँहरूलाई पनि टाइट गरिदिनु पर्यो के, र गाडीको स्पिडलाई चाहिँ नियन्त्रण गर्नु पर्यो होइन। पुरानो गाडीहरूलाई चेक जाँच गर्ने र भारी अत्याधिक मात्रामा धेरै लिमिटभन्दा धेरै बोक्नु नदिने र भिडभाडलाई पनि कन्ट्रोल गर्नु पर्यो र सीमित सिट अनुसार चढ्नु पर्यो के जति पनि जनताहरू।
आजको कार्यक्रममा हाम्रो सडकमा जाँदा जाँदै तपाईँको नाम भनिदिनु न।
म चाहिँ अर्जुन लिम्बू, शिव सताक्षी 9 है।
ठिक छ नि सर, होइन?
हजुर ठिकै छ।
बोल।
ल, हामी भन्ने गर्छौँ तपाईँहरूको सुरक्षाका लागि सडकमा बिस्तारी सावधान होसियारीपूर्वक सवारीको परिचालन गर्नुहोला। आज हाम्रो सडक नजिकै काम भइरहेको छ। झापाको कमल गाउँपालिकाबाट पूर्वी नाका काँगरभिट्टासम्मको यो सडक क्षेत्रलाई कालिका कन्स्ट्रक्सन प्रणालीले 10 अरब रुपियाँको बजेटमा ठेक्का लिएको स्थानीयहरू बताउनुहुन्छ। सडक र बाटोको निर्माण गरिरहँदा कलपोट र पुल पहिला बनाउन आवश्यक रहेको छ, जहाँ झापाको शिवस्थाको जुनामारीबाट 300 मिटर पूर्वतर्फ चाहिँ सवारी दुर्घटना स्कुटर भएको स्थानीय मोटरसाइकल सेन्टरका स्थानीय भाइले मलाई केही हप्ता अगाडि जानकारी दिनुभयो, जहाँ कलपोट बनाउँदै भत्काएर छाडिएको अवस्थामा रहेको छ। यसतर्फ कालिका कन्स्ट्रक्सन प्रणालीले समयमै भत्काइएका कलपोटहरूको पुनर्निर्माण गर्न र पुलहरूको निर्माणलाई प्राथमिकताका साथमा अगाडि बढाउन हाम्रो अनुरोध रहेको छ। हाम्रो सडकमा विकास गतिविधिहरू अगाडि बढिरहँदा तपाईँका सवारीहरू आज दुर्घटना बढिरहँदा हाम्रा मनहरू स्तब्ध हुँदै गएका छन्, जसतर्फ तपाईँका सोच्न सक्ने क्षमता अझै प्रगाढ बन्दै गउन्, अझै अगाडि बढ्दै जाउन्, जहाँ हामी आज सगरमाथाको टाकुरामा झन्डा फरफराउन किन नचढौँ, जहाँ आज विकास आयोजनाका घडीहरू अगाडि बढिरहेका छन्। सबैजनाले हेर्नुहोला। आजको कार्यक्रम विकास गतिविधिमा यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ झरना पुल रहेको छ। यहाँ चाहिँ 2 वर्ष अगाडि नि खोलाको माटोको चेक जाँच गर्ने काम गरिएको थियो। यहाँ चाहिँ एसएनओ लेखेको एउटा मेसिनरी औजार रहेको छ। सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। विकास आयोजनाको आजको घडी विकास गतिविधि कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? अवश्य पनि आफ्ना मनमा लागेका कुराहरू निर्धक्क भएर कमेन्ट गर्नुहोला। विकास आयोजनाका रफ्तार गतिहरू अगाडि बढिरहँदा हाम्रो साथ र सहयोग तपाईँलाई सदैव भइरहनेछ, जहाँसम्म हामी समय सँगसँगै बाँचिरहेका हुन्छौँ। आज विज्ञानलाई जान्छ, विज्ञानका नयाँ नयाँ खोज आविष्कारले गर्दा हरेक दिन इतिहासमा आज नयाँ नयाँ चिजहरूको पत्ता लागिरहेको छ, नयाँ नयाँ कुराको प्रमाण भइरहेको छ भने नयाँ नयाँ चिजबिजहरूको उत्पादन, उपयोग र प्रमाणसहित यसलाई बाहिर निकाल्ने काम भइरहेको छ, जसले गर्दा आज धेरै इतिहासहरू आज थपिँदै गएका छन्। जहाँ भारतका लाइट दाजुभाइहरूले बनाएको साइकल आज तपाईँले चढेर हिँड्दै हुन्छ, आज हामीले चढेर हिँड्दैछौँ। आज लाखौँ साइकल प्रेमी महानुभावहरूले दुईटा खुट्टाको प्रयोग गरेर चलाउँदै हिँडिरहेका छन्। त्यस्तै विकास आयोजना करिडोरमा पनि अरबौँ रुपियाँको बजेट रहेको छ, खरबौँ रुपियाँको बजेट रहेको छ, जसको मापदण्ड र गुणस्तर र टिकाउमा हाम्रो प्रश्न रहेको छ। राज्यले यो सम्बन्धमा आवश्यक नियम गर्न खाँचो रहेको छ। जहाँ मापदण्डमा निर्माण गरेका विकास आयोजनाका अवस्थाहरू टिको र टिकाउ हुन आवश्यक रहेको छ। आज बालुवा, माटो, सिमेन्टी र रडबाट निर्माण गरेका पुलहरूभन्दा जस्ताबाट प्रयोग भएका र निर्माण गरेका पुलहरूको ठुलो इतिहास र टिकाउ हुने गर्दछ। जसतर्फ राज्यले कडाइका साथ नीतिहरू बनाउने हो कि जहाँ जनताले शान्तिको सास फेर्न पाउनेछन्, विकास आयोजनाका ढोका पनि त्यही तहमा त्यही तरिकाले फलाम र चुम्बकमा टाँसे झैँ विकास आयोजनाका करिडोरहरू आज बजेट, प्राविधिक र मेसिनरी औजार जहाँ प्रयोग गरिने सामग्रीमा भर पर्ने कुरा हो, त्यसको पनि डिजाइन हुने गर्दछ होला। जुन डिजाइन चाहिँ इन्जिनियरले बनाउने गर्दछन्, त्यही इन्जिनियरका फिङ्गरप्रिन्टहरू पनि अब सुरक्षित हुन आवश्यक रहेको छ। आजको कार्यक्रम विकास गतिविधिमा जहाँ आज एउटा किसानले खेतबारीमा रोपेको मकै, धान, गहुँ, फापर र जौ उत्पादन गर्नका लागि मेसिनरी औजार ट्र्याक्टर र रोटाभेटरको प्रयोग गरिन्छ भने जुन ट्र्याक्टर र रोटाभेटर नहुँदाखेरि हलो जोतेर राँगा र गोरुको प्रयोग गरेर जोत्ने गरिन्थ्यो, तर आज यो लोप हुँदै गएको छ, कम हुँदै गएको छ। जहाँ मेसिनरी औजारलाई घन्टाको 2400देखि 3000 प्रति घन्टा तिर्दै पनि किसानहरूले आफ्ना खेतबारीहरू चिर्ने, फुकाउने, जोत्ने काम गरिरहेका हुन्छन्। जहाँ हामी मङ्सिर लागेदेखि असारको पहिलो हप्ता अगाडि नै देख्ने गर्दछौँ। विकास आयोजना करिडोर पनि त्यस्तै हुन्। यहाँ नहुने भन्ने कुरा केही पनि छैन। मान्छेले सोचेपछि, टिम भएपछि गर्न सकिन्छ। जुन गर्न सकिँदैन भन्ने कुरा हिजो सम्भव थियो, तर आज विज्ञानले यसलाई सम्भव बनाइदिएको छ। तर यसमा पूर्ण रूपले निरन्तर लागिरहन भने आवश्यक रहेको छ। आज कार्यक्रम विकास गतिविधि म देखाइरहेको छु। झरना पुल नजिकै रहेको छ, यहाँ अर्को पुल बनिनेछ, जुन पुल बनाउनका लागि माटोलाई सम्याउने र मिलाउने काममा हाइडुनी कम्पनीले निर्माण गरेको यहाँ फिङ्गरप्रिन्ट पनि हुने गर्दछन्, जहाँ सफ्टवेयर एम्प्लोइले यो सफ्टवेयर बनाउँदाखेरि फिङ्गरप्रिन्टको प्रयोग गरेर ढोकाबाट एन्ट्री गर्ने गर्नुहुन्छ। होइन भने तपाईँले सरकारी कार्यालयमा, सहकारीहरूमा आजभोलि त्यो सिस्टम हेर्न सक्नुहुन्छ, जहाँ औँला त्यहाँ लगाएपछि मात्रै पञ्च हुन्छ। पञ्च भएपछि तपाईँको हाजिरी दाखिला भयो भने कम्प्युटरमा रेकर्ड जान्छ। होइन मैले जानिनँ र मैले बुझिनँ भने तपाईँहरूले कार्यालयमा गएर चेक जाँच गर्न र हेर्न सक्नुहुन्छ। आज फिङ्गरप्रिन्ट पनि त्यस्तै हो, जहाँ तपाईँका ब्याङ्क खाताहरू आज क्युआर कोडहरू सार्वजनिक नगर्नुहोला, किनकि समय ठिक छ, बलवान छ, राम्रो छ, तर मानिसका शील स्वभाव आचरणहरू भने बुझ्न सकिँदैन। बुझ्न नसकिने मानिसका आनीबानी परिवर्तनका लागि तपाईँका जिमेल एकाउन्टहरू, तपाईँका फेसबुकका कोडहरू, तपाईँका ब्याङ्क खाताका एकाउन्ट नम्बरहरू, तपाईँका वाइफाईका पासवर्डहरू, तपाईँका वेबसाइटका चाबीहरू, सम्पूर्ण तपाईँका आवश्यक पिन नम्बरहरू पनि सुरक्षित राख्नुहोला, किनकि सर्भर डाउन भएर धेरै रुपियाँ पैसाहरू हराएका खबरहरू सार्वजनिक भइरहेका हुँदा हुन्। जहाँ रेडियो, टिभी, पत्रपत्रिका, आजभोलि इन्टरनेटको जमाना, जहाँ युट्युबमा पनि भिडियोहरू आउँछन् होला, हेर्नुहुन्छ होला र सुन्नुहुन्छ होला। त्योभन्दा अगाडि नै पूर्व जानकारी तपाईँलाई सुरक्षित हुनुहोला र सुरक्षित रहनुहोला, जसले गर्दा तपाईँले मेहनतले गरेर कमाएको रुपियाँ पैसा सर्भर डाउन गरेर आज कसैका हातमा पनि पर्न नसकोस्, जसको लागि तपाईँले चाबी भने सुरक्षित राख्न नितान्त आवश्यक रहेको छ। होइन भने भिरबाट लड्न लागेको गोरुलाई राम राम पो भन्न सकिन्छ, काँधै हालेर त बोक्न सकिँदैन नि। यस्ता उखानहरू पनि तपाईँले सुन्दै आउनुभएको होला। विकास आयोजनामा यस्तो कहिले नहोस् जहाँ विकास आयोजना दिगो टिकाउ र भरपर्दो हुन सकोस्, जहाँ गुणस्तरीय सामानको प्रयोग भएको हुन सकोस्, जहाँ सडक विभागका इन्जिनियरहरूले यसको नियमकारी निकायहरूले पल पलका रेकर्ड र डाटाहरूमा अपडेट गरेको देख्न पाऊँ, अनुगमन गरेको हेर्न पाऊँ, जहाँ वर्षौँसम्म सडक चाहिँ दिगो र दर्बिलो भयो भनेर यिनै आँखाले हेर्न पाऊँ, यिनै खुट्टाले हेर्न पाऊँ। आम समुदायहरू यही सोचिरहेका छन्, यही माग गरिरहेका छन्। जहाँ आज सूचनाको प्रविधि यति धेरै विकास भएको छ, आज घटेको घटना 10 मिनटमै तपाईँको मोबाइलमा हेर्न सक्नुहुन्छ। अचम्मको कुरा आएको छ। आज यो हरेक सामाजिक सञ्जालमा हेर्दै जाँदा आज के के हेर्दै हुन्छ, सकारात्मक र नकारात्मक धेरै कुराहरू रहेका छन्। सकारात्मक कुरालाई परिवर्तन गर्नुहोला, नकारात्मक कुरालाई परिवर्तन गर्नुहोला। त्यस्ता बानी र क्रियाकलापहरू कहिले नगर्नुहोला जसले तपाईँको जीवनमा थप सुविधा र हौसला अगाडि बढ्न ऊर्जा पनि थपिरहनेछ। जहाँ विकास आयोजना ढोकाहरू अगाडि ढकढकिरहनेछ, जहाँ जनताले आज टेक्ने पैताला र माटोहरू पनि विषादीको प्रयोग नहोस्, जसले गर्दा तपाईँको स्वास्थ्यको अवस्था के छ। जनता विकास चाहन्छन्, जनता सुविधा चाहन्छन्, जनता निरोगी हुन चाहन्छन्, तर तपाईँ आज तपाईँको खानपिनको अवस्था के छ? आज तपाईँले मसलेदार खानेकुरा खाँदै हुनुहुन्छ, धेरै चिल्लो खानेकुरा खाँदै हुनुहुन्छ, जसले गर्दा आज ग्यास्ट्रिकको समस्या भएर अस्पतालमा भर्ना हुन जाँदै हुन्छ। तर अस्पतालमा आज एउटा बिरामी सुत्नका लागि, उपचारका लागि बेड पनि नहुन सक्छ अवस्था। मेरो देशको आज अवस्था व्यवस्था परिवर्तनको दाउमा रहेका हरेक व्यक्तिहरू नै व्यक्ति परिवर्तनको खाका अगाडि ल्याउन आवश्यक रहेको छ। जहाँ तपाईँले हजारौँ रुपियाँ किन नकमाउनुहोस्, तर बचत चाहिँ कति गर्नुहुन्छ भन्ने चाहिँ मेरो प्रश्न रहेको छ। मान्छेले हरेक दिन अरबौँ पैसा कमाइरहेका हुन्छन् आफ्नो मेहनत, पसिना र लगाम र लगानीले, तर आज तपाईँको लगानी चाहिँ कतिको सुरक्षित रहेको छ। त्यस्तै यहाँ पनि सरकारको लगानी, जहाँ एसियाली विकास ब्याङ्कबाट सरकारले सस्तो दरमा लिएको ऋणबाट सडक विस्तारको काम गरिरहँदा यो सडक कहिले बनिसक्ला, बर्सातको भेलबाढीले कति समस्या होला, त्यो त बर्सात पनि आउने तर्क हुँदैछ। आज नयाँ सालको दोस्रो दिन आइतबार रहेको छ। विकास आयोजनाका ढोकाहरू कसरी ढकढकिन्छन् हामी ढकढक्याउने कोसिस गरिरहेका छौँ। जहाँ ढोकाहरू तपाईँहरू सुरक्षित बनाउनुहोला, जहाँ ढोकामा कमसल सामग्रीको प्रयोग नगरिदिनु होला हाम्रो बिन्ती रहेको छ। कमसल सामग्रीको प्रयोगले हाम्रा गाउँघरमा बनिएका बाटाघाटाहरू 2-4 वर्ष नपुगिकन भत्किँदै गएका उदाहरणहरू, त्यो पहाडी गाउँको बाटो पनि भत्कँदै गएको छ। किनकि अघि मात्रै मैले त्यही बाटोमा साइकल कुदाउँदै हिँड्दा देखेको थिएँ। त्यसैले विकास आयोजनामा हाम्रो तीव्र रूपमा यसको निगरानी, चासो, खबरदारी गर्न स्थानीयलाई पनि अनुरोध गर्न चाहन्छु। कार्यक्रम विकास गतिविधिमा यहाँ चाहिँ खोलामा पुगिसकेको छ मेसिनरी औजार र प्राविधिक मित्र। खोलामा चाहिँ निकै बालुवा रहेको छ। बालुवा भएको ठाउँमा साङ्ली जस्तो घुम्ने गोलाकार आकारको मेसिनका चक्काहरू भाँसिन सक्छ। त्यसैले हामीले अनुरोध गर्न चाहन्छौँ, पश्चिमतर्फ आएर घुमाएर रोडको प्रयोग गरेर जान सक्नुहुन्छ। आउँ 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 पश्चिम आउँ, किनकि खोलामा धेरै बालुवा रहेको छ। बालुवा मेसिनरी औजार अड्कियो भाँसियो भने धेरै गाह्रो हुन्छ। सम्भावित हुन सक्ने जोखिमलाई हामी पूर्व नै जानकारी दिने गर्दछौँ।
उहाँ सरलाई नि खोलाबाट नजानु भन्नु, बालुवा धेरै छ नि त, बालुवा भाँसिन्छ क्या औजार, त्यो चक्का भाँसिन्छ, भाँसियो भने निकाल्न गाह्रो हुन्छ। आज विकास आयोजना पूर्व मेचीदेखि पश्चिम महाकाली 77 जिल्ला 7 प्रदेश अनि 5 विकास क्षेत्रमा भइरहेका विकास आयोजना र काठमाडौँका 3 जिल्लामा भइरहेका विकास आयोजना काठमाडौँ, ललितपुर र भक्तपुर तपाईँले हेर्न सक्नुहुन्छ। काठमाडौँ भन्ने बित्तिकै जनताको छोरो जन्मेको देश, जहाँ करोडौँ जनता होलान्, लाखौँ समुदाय होलान्, हरेक व्यक्ति होलान्। आज रफ्तार विकास आयोजनाको गति काठमाडौँबाट सुरु भइरहँदा हाम्रा गाउँघरमा निर्माण गरिएका विकास आयोजनाका अवस्था के रहेको छ? हरेक व्यक्तिको भिजन हुन आवश्यक रहेको छ, हरेक व्यक्तिको सोच परिवर्तन हुन आवश्यक रहेको छ। जनताका मुख्य समस्यालाई एजेन्डाका रूपमा राजनीतिक दलका नेताहरूले चुनावी अभियानमा लिने गरेको पाइन्छ, तर समस्याहरू भने वर्षौँसम्म पनि रहिरहँदा 753 निकायमा आज काठमाडौँ महानगरपालिका अगाडि रहेको छ। हरेक स्थानीय गाउँपालिका नगरपालिकाका प्रमुखहरू, सदस्यहरू र वार्ड अध्यक्षहरू नयाँ भिजन र जनताका प्रमुख समस्या एजेन्डाहरूलाई समाधान गर्न गाउँ गाउँमा जान आवश्यक रहेको छ। जहाँ गाउँमा सडक बत्तीको समस्या, खानेपानीको समस्या, जङ्गली हात्तीको समस्या, उज्यालो बत्तीको समस्या, यस्ता समस्याहरूमा बिराउँदै आएका सृष्टि टोलका स्थानीय बासिन्दासँग गरिएका कुराकानी पनि मैले अवश्य पनि सार्वजनिक गरेको छु। आजको कार्यक्रम विकास गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? आजको कार्यक्रम विकास गतिविधि राजमार्ग तथा सडक क्षेत्रमा सडक विस्तारको काम भइरहँदा हामीले तपाईँलाई यो विषयमा कार्यक्रम विकास गतिविधि तयार पारेका छौँ। अवश्य पनि च्यानलमा सदस्य बन्नुहोला, बेल आइकनलाई बजाइदिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला र आम समुदायका ढोकासम्म सेयर गरिदिनु होला। आजको कार्यक्रम विकास गतिविधिमा अब भने देखाउन लिएर गइरहेको छु तपाईँहरूलाई पूर्व पश्चिम महेन्द्र राजमार्ग शिवस्तासी दुधेको झरना पुल नजिकै पूर्वबाट पश्चिमतर्फ आइरहेका सवारीको अवस्था जस्ताको त्यस्तै। यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। जनताका मुख्य समस्यालाई बाहिर निकाल्न खोज्ने पत्रकारिताको धर्म हो, जुन धर्म आज तपाईँको गाउँ समुदायमा के छ? जनता व्यवस्थित हुन चाहन्छन्, जनता सुरक्षित बाँच्न चाहन्छन्, जनता विषादीयुक्त होइन विषादी नभएका खानेकुराहरू बाँच्न चाहन्छन्। आज विषादीको प्रयोग नगरिन आम समुदायका हरेक बस्तीका गाउँ गाउँका व्यक्तिहरूलाई हाम्रो सुझाव रहेको छ। आजको कार्यक्रम विकास गतिविधिलाई निहालेर हेर्दा यस्तो देखेको छ। अवश्य पनि सबैले हेरिदिनु होला। सताक्षी दर्शनमा आज हामी विकास गतिविधि तयार पारिरहेका छौँ। यो गतिविधि तपाईँहरूको आफ्नै गतिविधि हो, जुन गतिविधिले जनताका हरेक समस्यालाई बाहिर निकाल्ने कार्यक्रम हरेक दिन गर्ने गर्दछ। त्यसै क्रममा आजको विकास गतिविधिमा हाइड्रोनिक कम्पनीले निर्माण गरेको हाइड्रोनिक कम्पनीका मेसिनरी औजार 20LC7, जुन मेसिनरी औजार र प्राविधिक सहयोगमा सडक विस्तारको कामलाई सजिलो र छिटो भएको छ।
यसै क्रममा विकास गतिविधिको सडक नजिकै कार्यक्रम तयार भइरहँदा सडक राजमार्ग क्षेत्रमा दौडिएका सवारीको अवस्था जस्ताको त्यस्तै। आज तपाईँले कुदाएको सवारी तपाईँकै मोबाइलमा हेर्न सक्नुहुन्छ। सताक्षी दर्शनको यो घडी तपाईँहरूका लागि, जुन घडीको आज सुई छैन, जुन घडीको आज ब्याट्री छैन, आज समय पनि त्यही समय हो। आज एक सेउली समय, जुन चल्ने एक सेउली समय आज पूर्व हाम्रा पूर्वजहरूले सेउला बोकेर हिँड्ने गर्दथे। आज त्यही समयमा सयपत्री आएको छ। गाडी नम्बर 4234 रहेको छ, प्रदेश नम्बर 101 रहेको छ। हाम्रो सडकमा दौडिएका सवारीहरू तीव्र गतिमै दौडिन्छन् किन, मेरो प्रश्न रहेको छ। 603 को एक रहेको छ। हाम्रो सडकमा किन तीव्र गतिमा सवारी दौडिरहेका हुन्छन् त? हाम्रो प्रश्नको जवाब दिनुहोला कमेन्टमा। आखिर तीव्र किन? 3065 नम्बरको पनि गइसकेको छ, को एक रहेको छ। आज सडकमा बिस्तारै र सीमित गतिमा सवारी कुदाउँदा के हुन्छ? सवारी चालक महानुभावहरू, हामीलाई जवाब चाहिएको छ, हामीलाई जवाब दिनुहोला। यो हतारै हतारको जिन्दगीमा हतारिनु हुँदैछ किन, अत्तालिनु हुँदैछ किन, आखिर के का लागि? त्यसै कारण 8884 नम्बरको गाडी गइरहेको छ, 8844 नम्बरको, 8134। त्यसै गरेर अन्य लगायतका गाडीहरू जाने र आउने क्रम चाहिँ भइरहेको छ हाम्रो सडकमा। विकास आयोजनाका हरेक घडीहरू हामी निरन्तर बढाइरहँदा 55 15 नम्बरको तीव्र गतिमा गइरहेको सवारी देख्न सक्नुहुन्थ्यो। अवस्था समयले पनि हामीलाई बिस्तारै बिस्तारै बिदाईका सङ्केतहरू दिइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ 3952 नम्बरको डल्फिन यातायात तीव्र गतिमा गइरहेको थियो सडकमा। अब भने आजको कार्यक्रम विकास गतिविधिमा तपाईँहरूले कुदाएको सवारीको स्थितिलाई जस्ताको तस्ता देखाउन लिएर गइरहेको छु। 6104 7156, त्यसै गरेर टेम्पो आउँदैछ 6730, त्यसै गरेर अर्को गाडी गएको छ 7822, त्यसै गरेर 9135, त्यसै गरेर 5581 0022 6 रहेको छ मारुति कार। त्यसै गरेर 2744 मे ख रहेको छ, काँकरभिट्टा लेखिएको छ, घैला छापको स्टिकर रहेको छ। हिमालय टाइल्स 809 बा 4 ख 302 नम्बरको पनि गइसकेको छ। र यहाँ चाहिँ एउटा सफारी आइरहेको छ ओभरलोड सामान लिएर, यहाँ हेर्न सक्नुहुन्छ है त। हेलो हेलो, यहाँ चाहिँ सामान अत्याधिक मात्रामा बोकेको छ। मे 1 ह 6634 नम्बरको सिटी सफारीमा यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरेर 4540 K 27 West बङ्गालबाट एउटा गाडी गएको छ पूर्वतर्फ, भारतीय प्लेट नम्बरको गाडी। भने हाइड्रोनिक कम्पनीको मेसिनरी औजार दाँतहरूले आज हाम्रो सडकमा विकास आयोजना करिडोरहरू निर्माण गरिरहेको छ। आज हाम्रो सडकमा एउटा हुड भएको गाडी आउँदैछ तीव्र गतिमा। आज हाम्रो सडकमा दौडेका सवारीहरू तपाईँकै मोबाइलमा हेर्न पाउने सुविधालाई हामीले व्यवस्था गरेका छौँ। यो कार्यक्रम विकास गतिविधि हो, तर हाम्रो सडकमा त्यति बेला गइरहेको छ गाडी नम्बर 49 73 29 च लेखेको छ अगाडि 0, टाटा कम्पनीको गाडी।
आजको कार्यक्रम विकास गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? स्थानीय क्षेत्रमा भइरहेका विविध गतिविधि, हाम्रै आँखाले देखेका र समुदायले भोगिरहेका समस्यालाई समाधान गर्न राज्यका दरिला ढोकाहरूलाई अझै ढकढक्याउने बाचा आगामी अङ्कका दिनहरूमा पनि हामीसँग तयारी भएर बसिरहनेछन्। तर यति बेला हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइरहेका छौँ। आज कार्यक्रम विकास गतिविधि तपाईँहरूको आफ्नै कार्यक्रम हो, जुन कार्यक्रमले भइरहेका र गरिरहेका विकास आयोजनामा हाम्रो चासो निरन्तर रूपमा तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया अनुसारै अगाडि बढिरहनेछ। आज तपाईँले बनाइरहेका घरका ढोका र झ्यालहरू बन्द गर्नुहोस्। जहाँ बन्द नगरी सुत्दाखेरि दिनभरि मच्छर र भुसुनाहरू तपाईँका ओछ्यानमुनि लुकेर बसेका हुन सक्छन्। तपाईँका जिन्सका प्यान्ट र कोटहरूमा गएर लुकेर बसेका हुन सक्छन्। राति झुल नटाइकन सुत्नुभयो भने तिनीहरूले तपाईँलाई टोक्न सक्छन्। त्यसैले सावधानी र होसियारी हुनुहोला भन्दै आज कार्यक्रम विकासे गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँहरूले देख्दै आएका समस्याहरू, तपाईँले भोग्दै आएका समस्याहरू, आज अर्को गाडी पनि गइसकेको छ, लु 1 क 9849 नम्बरको मुनाल यातायात। त्यसै गरेर हिमाल केसी हाइएस पनि गइसकेको छ 8759 नम्बरको। त्यसै गरेर टेम्पो आउँदैछ 5964 नम्बरको टेम्पो। यो आउने र जाने क्रम चाहिँ जबसम्म माटो र धरती रहन्छ तबसम्म रहिरहनेछ। आज कार्यक्रम विकास गतिविधिमा नागरिक यातायात आइरहेको छ। मे 1 क 45 25 48 नम्बरको नागरिक यातायात काँकरभिट्टा धरान एक्सप्रेस, जसलाई प्रायोजन गरेको छ वाइवाई तयारी चाउचाउको स्टिकर टाँसिएको गाडी। त्यसै गरी महेन्द्र हाइदुनी कम्पनीको गाडी पनि गइसकेको छ। त्यसै गरी मोटरसाइकल पनि गइसकेको छ। यो जाने र आउने क्रम चाहिँ जबसम्म माटो र धरती रहन्छ तबसम्म रहिरहनेछ। हवस् त, समयको यो पावन काँटा र घडी सँगसँगै सूर्यको रापिलो किरण सँगसँगै हामीलाई पनि समयले बिस्तारै बिस्तारै बिदाईका सङ्केतहरू दिइरहेको छ। पूर्वी नेपाल यातायात 4193 र सडकमा यति बेला चाहिँ तीव्र गतिमा सवारी चलाउने समय हो। 3540 नम्बरको गाडी गइसकेको छ। 8643 नम्बरको मोटरसाइकल लगायतका अर्को तीव्र गतिमा टाटा समूहको 4190, त्यसै गरी 4380 ख रहेको छ। सञ्जीवनी नेसनल हाइएस्ट तीव्र गतिमा गइरहेको हेर्न सक्नुहुन्छ। आखिर तीव्र गतिमा किन सवारी धनी महानुभावहरू, हामीलाई जवाफ दिनुहोस्, कमेन्टमा जवाफ दिनुहोस्, हामीलाई जवाफ चाहिएको छ। हतारै हतारको यो जिन्दगीमा हेर्नुहोस् त, हतारमा कतै जिन्दगी त सकिने होइन। मेरो प्रश्न रहेको छ, तपाईँहरू सुरक्षित हुनुहोला। आज तीव्र गतिमा ना 3 ख 5615 नम्बरको सवारी पनि गइसकेको छ। त्यसै गरेर 1655 ग ख रहेको छ काठमाडौँ जाने गाडी। आखिर ठुला सवारी ओभरट्याक र तीव्र गतिमा किन सवारी धनी महानुभावहरू, हामीलाई जवाफ दिनुहोस्। हतारै हतारको जिन्दगीमा आज हतारमा अतालिने कामलाई छोड्नुहोस्, किनकि हाम्रो सडक सुरक्षित हुनुपर्छ, भविष्य सफल हुनुपर्छ। आज तीव्र गति र ओभरट्याकले होइन, बिस्तारै चलाउनुपर्छ। 36 नम्बरको गइसकेको छ, 3682 बा 136। हाम्रो सडकमा आज सवारीको स्पिड लिमिट गतिलाई पनि म देखाइरहेको छु। आज विकास आयोजनाका हरेक करिडोरमा तपाईँले दौडाएका सवारी तपाईँका मोबाइलमा हेर्न पाउने सुविधालाई 913 नम्बरको पनि गइसकेको छ। बा 1 लगायत रहेको छ। डल्फिन यातायात आउँदैछ। गो 1 8775 नम्बरको सवारी। बिस्तारै सावधानीपूर्वक सवारी चलाउनु होला सवारी धनी महानुभावहरू। पाण्डे ढुवानी सेवा प्रदेश नम्बर 102 रहेको छ। 8843 नम्बरको गाडी ओभरलोड सामान लिएर गइरहेको छ। इलाका प्रहरी कार्यालय झिलझिले चेकिङ टोली तयारी अवस्थामा रहनुहोला। इस्टर कम्पनीको गाडीमा आवश्यकताभन्दा बढी सामान लिएर ओभरट्याक गर्दै गइरहेको पनि दृश्यमा मैले तपाईँलाई देखाइरहेको छु। हवस् त, ट्राफिक प्रहरीहरूले यी सार्वजनिक गरेका सवारीका नम्बर प्लेटहरू हेर्न सक्नुहुन्छ। 69 0 नम्बरको 8 पनि गइसकेको छ, जुन मारुति कार रहेको छ। 69 0 नम्बरको 8, 6908 हो गाडी नम्बर।
2546 पनि गइसकेको छ। नागरिक यातायात मे 1 रहेको छ। काँकरभिट्टा धरान रातो वाइवाई चौधरीलाई प्रायोजन गरेको छ, जुन गाडीको प्लेट नम्बरलाई हामी सावधानी र बिस्तारै चलाउन भन्न सक्छौँ, तर सवारी चालकको चाबी नै बन्द गरेर हामी लाइसेन्स खोज्न सक्ने अधिकार चाहिँ राज्यले ट्राफिक प्रहरीलाई मात्रै जिम्मा दिएको छ। त्यसैले यो सडकमा बिस्तारै सवारी कुदाउनुहोस् हामी भन्न सक्छौँ, तर हामी तपाईँका सवारीलाई रोक्न पनि सक्दैनौँ, किनकि यो सडक सबैको साझा सडक हो। यो सबैको साझा सडकमा आज सडक विस्तारको कामलाई अगाडि बढाइएको छ। 4500 नम्बरको टेम्पो तीव्र गतिमा गइरहेको हेर्न सक्नुहुन्छ। तीव्र गति एवं प्रकारले सवारीहरू दौडिरहेका छन्। यो दौडिने क्रम चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको छ। 7083 नम्बरको रातो गाडी पनि गइसकेको अवस्था रहेको छ। के गर्ने, समयले कसैलाई पर्खिँदैन। नपर्खिने समय र नदेखिने हावा र बहिरहने हावा झैँ तपाईँका मन र स्पन्दनहरू आज कुन गतिमा अगाडि बढिरहेका छन्? अवश्य 43 31 34 16 85 93, त्यसै गरेर 18 87 27 95 लगायतका सगरमाथा यातायात आज तीव्र गतिमा गइरहेका सवारीहरू हेर्न सक्नुहुन्छ। यहाँ गइरहेको छ सगरमाथा यातायात बिस्तारै को 1 ख 26 27 नम्बरको सडकमा तीव्र गतिमा सवारी कुदाउँदा हाम्रो कार्यक्रम विकास गतिविधि तपाईँले हेर्न सक्नुहुन्छ। 21 27 नम्बरको ट्याङ्करको गाडी रहेको छ, नेपाल आयल निगम लेखिएको गाडी उता बोलाउँदै हुन्छ तपाईँले। 84 55 नम्बरको गाडी पनि गइसकेको छ तीव्र गतिमा। आज तीव्र गतिमा दौडेका सवारीलाई हामीले नियम गरेका छौँ, जुन नियम ट्राफिक प्रहरी कार्यालय हरेक क्षेत्रले अनुगमन गर्न सक्नुहुन्छ, भिडियो हेर्न सक्नुहुन्छ। कार्यक्रम विकास गतिविधि रफ्तार गतिमा अगाडि बढिरहँदा तपाईँका ऊर्जाशील हातहरू, तपाईँका दिमागिला आवाज र वजनहरू आज के गरिरहेका छन्? जनता जान्न चाहन्छन्, जनता बाँच्न चाहन्छन्, जनता सुविधा चाहन्छन्, जुन सुविधा हरेक राज्यका जनताले पाउन आवश्यक रहेको छ। हेर्न सक्नुहुन्छ 2883 नम्बरको भद्रपुर धरान यातायात। आज कार्यक्रम विकास गतिविधिको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? जनताले विभिन्न लामो समयदेखि झेल्दै आएका सडक क्षेत्रका समस्यालाई समाधान गर्न आजको कार्यक्रम विकास गतिविधिले तपाईँलाई सहयोग पुर्याउनेछ। यति बेला खेलाडी भाइहरू आइरहनु भएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु।
ल भन्नुहोस् त अङ्कल, के चाहनुहुन्छ?
तपाईँलाई आजको कार्यक्रम विकास गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न।
धन्यवाद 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 अङ्कल, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँ सडक विस्तारको काम, तपाईँको नाम भनिदिनु न।
मेरो नाम हो आशिष।
यता हेर्नु न एकैछिन, यहाँ विकास गतिविधि कार्यक्रम भइरहेको छ, सडक विस्तारको काम भइरहेको छ, कस्तो लागिरहेको छ?
मैले हेरिरहेको छु, मैले एकदम राम्रो लागिरहेछ मलाई, जेस खुसी लागिरहेछ मलाई।
अवश्य भरे हेरिदिनु होला, च्यानलमा हामी देखाउनेछौँ।
हुन्छ, के छ भन्नुहोस् त तपाईँको युट्युब च्यानल?
सताक्षी दर्शन र नारायण सिंहको यो घडी आज ब्याट्री बिना चल्ने घडी, जहाँ जनताले आज विकास आयोजनाका महसुसहरू गर्न सुरु गरिसकेका छन्, जहाँ विकास आयोजनाका करिडोरहरू हामी देखाउँदै जानेछौँ, हामी खबरदारी गर्दै जानेछौँ। हाम्रो खबरदारी चाहिँ जबसम्म माटो धरती प्रकृति र घाम रहन्छ तबसम्म रहिरहनेछ। चाहे विकास गतिविधिमा किन नहोस्, चाहे हाम्रो सडकमा, चाहे मैले जे देखेमा किन नहोस् न, चाहे खोजी खोजीमा, चाहे बिहानी पख नै किन नहोस्, चाहे साँझ पख, किनकि जनता सुविधा चाहन्छन्, जनता विकास चाहन्छन्, जनता उद्योग चाहन्छन्, जनता सम्पन्न हुन चाहन्छन्, जनता निरोगी बन्न चाहन्छन्, जनता आज सीमा क्षेत्र फिर्ता चाहन्छन्, जनता आज एमसिसी खारेजी चाहन्छन्, जनता आज लोड सेडिङ मुक्त चाहन्छन्, जनता आज ठुला ठुला अस्पताल सुविधा सम्पन्न भवन चाहन्छन्, जनता आज कृषि प्रधान देशमा विषादी मुक्त खानेकुरा चाहन्छन् र जनता आज सडकमा सावधान चाहन्छन्। यो सावधान 87 पनि रहेको छ, जुन 87 आज 27 धाम नजिकै बनेको रमिते सेल्फी झ्यालामा हामी जानेछौँ केही दिन समय पछाडि। तर यति बेला हाम्रो सडकमा दौडिएका सवारीलाई निगरानी बढाउने कामलाई आजको कार्यक्रम विकास गतिविधिले गरिरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ 5120 नम्बरको टेम्पो गइरहेको अवस्था। कृपया रिसामी माफ पाऊँ, तर ओभरट्याक र तीव्र गतिले कसैको जीवनको क्षति चाहिँ नगरोस्। तपाईँहरू सावधानी सवारी चलाउनुहोला, किनकि कार्यक्रम विकास गतिविधिका यी घडीहरू आज ब्याट्री बिना चल्ने घडी, जहाँ जनताका मुद्दालाई हामीले बाहिर निकाल्दै आएका छौँ। जहाँ खानेपानीको ट्याङ्की देख्न सक्नुहुन्छ, जहाँ आदिवासी जनजाति समुदायको भवन देख्न सक्नुहुन्छ, जहाँ आज संयुक्त भूतपूर्व सैनिकहरूको कार्यालय देख्न सक्नुहुन्छ, जहाँ आज रङ्गशाला देख्न सक्नुहुन्छ। काम भनेको आज छिटो छरितो र मापदण्ड र गुणस्तरीय बन्न आवश्यक रहेको छ, जुन गुणस्तरीय आज सडकमा पनि सवारी देखिएको छ, जहाँ तीव्र गतिमा दौडिरहेका सवारीको अवस्था पनि देखाइरहेको छु। हवस् त, तपाईँका मुद्दा र समस्यालाई समाधान गर्न हरेक क्षेत्रका सरकारका ढोकासम्म यो भिडियोलाई सेयर गरिदिनु होला, जसले गर्दा आज माटो बन्नका लागि 1 हेक्टर माटो बन्नका लागि करोडौँ वर्ष लाग्छ, लाखौँ वर्ष चाहिन्छ। तर आज यही माटो तपाईँहरूले विषादीको प्रयोगका कारणले माटो बचाऊ बचाऊ भन्दै चिच्याइरहेको छ, कराइरहेको छ, बचाउका चित्कारका आवाजहरू गुन्जायमान बनाइरहेको छ भने हाम्रो सडकमा 2878 नम्बरको सवारी तीव्र गतिमा दौडिरहेको छ। यसरी दौडिरहने सवारी धनी महानुभावहरू हाम्रो सडकमा दुर्घटना हुने पो हो कि हामीलाई चिन्ता रहेको छ। यो चिन्तालाई अझै ओभरट्याक गर्ने सवारीहरू अत्याधिक गरिकन दौडिरहेको पाइएको छ। यसतर्फ राज्य गम्भीर बनोस्। ओभरट्याक र तीव्र गति पूर्ण प्रतिस्पर्धा गर्ने सवारीका सवारी परिचय पत्रहरू निलम्बन, खारेजी सवारी चलाउन नपाउने व्यवस्थालाई लागू गरिदिए सुनमा सुगन्ध हुने थियो कि आम सडक प्रयोगकर्ता र सवारी चालकले हामीसँग यसै भनेर गुनासो गर्नुहुन्छ, किनकि हाम्रो सडकमा आज विकास गतिविधि भइरहँदा तीव्र गतिलाई पनि कन्ट्रोल गर्न हामी आएका छौँ। हामी यो हरेक क्षेत्रमा लागू गर्न चाहन्छौँ। सरकार, हरेक देशका जनताले सरकारको सोझो गरेका छन्, जहाँ माटोको प्रयोग गरे बापत आज जग्गा धनी पूर्जा पाएका छन्, त्यही जग्गा धनी पूर्जामा जग्गा प्रयोग गरे बापत राज्यलाई मालपोत कर तिरेका छन्। त्यही करको सदुपयोगका कारणले आज सरकारका ब्याङ्क खाताहरूमा सरकारलाई जनताले दिनुपर्ने सुविधा सरकारलाई दिन आवश्यक रहेको छ भने जनताले सरकारलाई मालपोत कर तिरेर पनि सहयोग गरिरहेका छन्। हवस् त, तपाईँका समस्या र मुद्दाहरूलाई समाधान गर्न राज्यका हरेक निकायको ढोकाहरू ढकढकाउने काममा हाम्रो निरन्तर खबरदारी चाहिँ भइरहनेछ। आजको कार्यक्रम विकास गतिविधिको अन्त्य अन्त्यमा आइसकेको छु म तपाईँहरूका लागि। तपाईँले स्वास्थ्यलाई खराब पार्ने खानेकुराहरू नखाइदिनु न मेरो अनुरोध रहेको छ, हाम्रो सुझाव रहेको छ, अस्पतालका डाक्टरहरूको निर्णय रहेको छ। आज मानव स्वास्थ्य विरोधी खानेकुरा उत्पादन भइरहँदा सरकार खबरदार, जनताको शान्ति सुरक्षा र स्वास्थ्यमा विशेष निगरानी बढाउने हो भने यसरी तीव्र गतिमा सवारी नकुदाइदिनु होला। ओभरट्याक र पूर्ण प्रतिस्पर्धाले आज सडकमा दुर्घटना बढाइ झैँ आज तपाईँको शरीरमा जेसुकै खानेकुराको प्रयोग गर्दा तपाईँको ज्यान जोखिममा बढिरहेको छ, स्वास्थ्य अवस्था कमजोर बनिरहेको छ। जुन स्वास्थ्य बचाउनको लागि आज लाखौँ रुपियाँ पैसा खर्च तपाईँले अस्पतालमा गर्दै हुनुहुन्छ भने तपाईँले स्वास्थ्य विरोधी खानेकुराहरू किन खानुहुन्छ?
मलाई प्रश्नको जवाब चाहिएको छ, जुन जवाब तपाईँहरू कमेन्टमा दिनुहोला। यहाँ हेर्न सक्नुहुन्छ ओभरट्याक गर्दै आइरहेको सवारी, सबैजना हेर्नुहोला। आज कार्यक्रम विकास गतिविधिको यो घडी 21:09 रहेको छ। को एक छ तीव्र गतिमा गइरहेको अवस्था। त्यसै गरी सडकमा हाफपेन्ट लाएर एउटा मान्छे गइरहेको छ, उसका शरीरमा अन्य कपडा छैनन् भने पश्चिमबाट पूर्वतर्फ एउटा गाडी पनि आइरहेको छ। आज हाम्रो सडकमा देखिएका विभिन्न समस्याहरू राज्य व्यवस्था गम्भीर बनोस्। 8844 पनि गइसकेको छ। हरेक व्यक्ति परिवर्तनको खाँचो रहेको छ, जुन व्यक्ति परिवर्तनको खाँचोले गर्दा आज तपाईँका घरका ढोकाका साँचोको अवस्था के छ? जनता बाँच्न चाहन्छन्, जनता सुविधा चाहन्छन्, जनता रोजगारी चाहन्छन्, जनता आज उपचार चाहन्छन्, जुन उपचार सडकमा पनि भइरहेको छ। 37-45 नम्बरको मारुति कार गइरहेको अवस्था रहेको छ भने हाम्रो सडकमा तपाईँ सवारी कुदाइरहँदा तपाईँको टाउको सुरक्षा हेलमेटले गर्छ, तपाईँले हेलमेट लाउन आवश्यक रहेको छ। आज हेलमेट बिना सवारी नकुदाउनु होला। तीव्र गति ओभरट्याकले सवारी दुर्घटना बढ्ने गरेका हामीले विभिन्न फाइलहरू सार्वजनिक गरेका छौँ भने तपाईँले किन सडकमा सवारी तीव्र गतिमा चलाउने? 60-23 पनि गइसकेको छ, 28-65 मे 1 टिप्पर पनि गइसकेको छ। हाम्रो सडकमा जाने र आउने क्रम चाहिँ निरन्तर रहिरहनेछ। हवस् त 49 16 ना 6 क यो ओभरट्याक गर्दै गइरहेको सवारी हेर्न सक्नुहुन्छ। 0405 महिन्द्रा हाइड्रोजन कम्पनीको गाडी रहेको छ। आज हाम्रो सडकमा किन ओभरट्याक भइरहेको छ? सवारी धनी महानुभावहरू, मलाई जवाब दिनुहोस्। यो जवाब 3 करोडभन्दा बढी समुदायलाई देखाउनेछु, जुन जवाबले गर्दा आज सडक क्षेत्र सुरक्षित हुन सकोस्, सीमित हुन सकोस्, सावधान हुन सकोस् र दुर्घटना भयमुक्त बन्न सकोस्, जहाँ सवारीको तीव्र गतिलाई कन्ट्रोल गर्ने निकायहरूको उपस्थिति हुन आवश्यक रहेको छ, जुन उपस्थितिलाई थप सहयोग गराउने विकास गतिविधि कार्यक्रम पनि एक अचुक उपाय रहेको छ, जुन उपाय तपाईँले अपनाउन आवश्यक रहेको छ। तर सडकमा ओभरट्याक र तीव्र गतिले गर्दा बढ्दै गएका दुर्घटनालाई कम गर्न हामी हाम्रो सडकमा विविध कार्यक्रमहरू सार्वजनिक गर्दै गइरहनेछौँ, जहाँ तपाईँले हेर्न आवश्यक रहेको छ। त्यसै गरी यहाँ एउटा भवन चाहिँ बनिएको छ, 3 तला भवन, सबैजनाले हेर्न सक्नुहुन्छ। भने यी हरिया झारहरू अब केही दिनमा तपाईँले यो हेर्न सक्नुहुन्न, किनकि सडक विस्तारको काम अगाडि बढ्नेछ। आजको कार्यक्रम विकास गतिविधिको यो अङ्क आम समुदाय र हरेक व्यक्तिको लागि तयार पारेको छ। तपाईँ सचिनुहोस्, तपाईँ परिवर्तन हुनुहोस्, किनकि तपाईँको सवारीको पछाडि अर्को सवारी आइरहेको छ। तपाईँ ठुलो सवारीको अगाडि सावधानीपूर्वक सवारी चलाउनुहोला, जहाँ पछाडिको सवारी तीव्र गतिमा आइरहँदा सानो सवारी दुर्घटना हुन सक्ने सम्भावना बढ्दै गएकाले सवारी धनीलाई हाम्रो अनुरोध रहेको छ। आजको कार्यक्रम विकास गतिविधिका यी अङ्क र यी करिडोरहरूले आज तपाईँलाई केही म्यासेज दिन खोजेको छ, जुन म्यासेज तपाईँका हरेक मोबाइलमा एनसेल र नमस्तेबाट पनि आउने गर्थ्यो, तर आज यो नमस्ते 2081 सालको नमस्ते रहेको छ तपाईँहरूलाई, जुन नमस्तेले आज तपाईँको स्वास्थ्यलाई सुरक्षित गर्न सकोस्। आज तपाईँले खानेकुरामा सावधानी अपनाउनुहोला, आज मुखमा मास्कको प्रयोग गर्नुहोला, आज भाडा जाँदै हुन्छ भने तपाईँ सावधानी अपनाउनुहोला, जहाँ विभिन्न सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएका छन्, हेर्नुहोला। जुन सामाजिक सञ्जाल रिलमा मैले हेरेको थिएँ, जहाँ जनता सुरक्षित हुनुपर्छ, जहाँ आज धेरै दुर्घटनाका खबरहरू, धेरै मानवहरूलाई ओसारपसार गरिरहेका खबरहरू, जहाँ धेरै मानिसहरूलाई विभिन्न केमिकलको प्रयोग गरेर उनीहरूलाई सेन्टर सुँघाएर गाडीमा हालिरहेका भिडियोहरू पनि सार्वजनिक भएका थिए। नपत्याई हेर्नुहोस् सामाजिक सञ्जालको रिल खोलेर, जुन रिलमा धेरै उटपट्याङ खबर र भिडियोहरू सार्वजनिक भएका छन्। ती भिडियोबाट धेरै मेसेजहरू हामीले लिएका छौँ, जहाँबाट तपाईँ सुरक्षित हुन सक्नुहोस्, भविष्य सुरक्षित गर्नुहोस्, स्वास्थ्य बलियो बनाउनुहोस्, अवस्था दह्रो बनाउनुहोस्, जहाँ दह्रो बनाउने काममा आज सडक विस्तारको काम पनि भइरहेको छ। अवस्था के गर्ने?
यो समयको घडीले हामीलाई पनि बिदाईका सङ्केतहरू दिइरहेको छ। आगामी अङ्कका रोचक जानकारी, विकास आयोजना खबरहरू कुन गति र कुन शैलीमा अगाडि आउनेछन् त्यो त हामी भन्न सक्दैनौँ, तर तपाईँहरूलाई सही सूचना दिने क्रम चाहिँ हाम्रो निरन्तर रूपमा जारी रहनेछ। जुन जारी आज तपाईँले भरे मोबाइल खोलेर सताक्षी दर्शनको अपडेटमा हेर्न सक्नुहुन्छ। हामी अपडेट चाहिँ निरन्तर गरिरहनेछौँ। हवस् त आजको कार्यक्रम विकास गतिविधिका यी गतिविधिले तपाईँका गाउँघर समुदायमा राजनीतिक दलका नेताहरूले आज विकास आयोजनालाई पन्चाउन खोजिरहेका छन् कि, जहाँ तपाईँका गाउँघरका बाटाघाटाहरू भत्किरहेका छन् कि, जहाँ तपाईँलाई समस्या परिरहेको छ कि, जहाँ तपाईँ अन्यायमा परिरहनु भएको छ कि, जहाँ कहाँ तपाईँ आज दबाबमा मुछिरहनु भएको छ कि, यस्ता विभिन्न समस्या छन् भने हामी पत्रकारिताको धर्मबाट बाहिर निकाल्ने र तपाईँको समस्या समाधान गर्नका लागि राज्यका कुनै निकायसँग पनि हामी सहकार्य गर्न र सम्झौता गर्न तयार हुँदैनौँ। किनकि जनता न्याय चाहन्छन्, जनता सुविधा चाहन्छन्, जनता उपचार चाहन्छन्, जनता खाना चाहन्छन्।
सर।
यो एसियन हाइवे झापाको शिवसतासी नगरपालिकाको छिमेकी गाउँपालिका कमल गाउँपालिकाको सीतापुरीबाट पूर्वी नाका काँकरभिट्टासम्म सडक विस्तारको कामलाई कालिका कन्स्ट्रक्सन प्रणालीलाई सरकारले ठेक्का दिएको छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यो विषयमा?
यो चाहिँ एसियन हाइवे चाहिँ यो जुन अहिले यो विकास तीव्र गतिमा भइरहेछ नि, यो चाहिँ एकदम राम्रो हो है। नेपाली जनताले अब चाहिँ केही खुल्ला महसुस गर्ने सब महसुस गर्ने भएका छन् र एक्सिडेन्टहरू कुनै पनि दुर्घटनाहरूबाट चाहिँ अलिकति सतर्क अलिक न्यूनीकरण हुने भन्ने चाहिँ हामीमा विश्वास छ। र यो चाहिँ एकदम तीव्र गतिमा र एकदम भरपर्दो र अलिकति के भने राम्रो होइन, दरो थायी तरिकाको चाहिँ र छिटो जस्तो होइन यो तरिकाले चाहिँ होस् भन्ने म सन्देश दिन चाहन्छु।
मापदण्ड र गुणस्तरको विषयलाई ठेकेदारले जस्ताको प्रयोग नगरिकन पुल र कलपटहरू भत्काउँदै छोडेका छन्, जसले दुर्घटना बढिरहेका छन्। यो विषयमा राज्यले कस्तो नीति ल्याउन आवश्यक होला?
होइन, यो चाहिँ के हुन्छ भने एउटा मापदण्ड अनुसार चाहिँ बनेको हुनुपर्दछ र यो भत्काउनुको यो सानोतिनो कलपटहरू यो खोला नालाहरू चाहिँ यो भत्किनु पर्छ, किनकि एउटा चाहिँ उचित एरियासम्म चाहिँ उनीहरूको मापदण्ड होला सरकारको, त्यो अनुसारले बन्नुपर्ने उनीहरूको त कर्तव्य हो नि त, बन्नु पऱ्यो नि त यो त।
जहाँ राज्यमा सडक क्षेत्रमा मापसी सेवन गरेर पूर्ण प्रतिस्पर्धा होडबाजीपूर्ण तरिकाले सडकमा सवारी दुर्घटना बढ्दै गएका छन्। बढ्दै गएका दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ? तपाईँ यो विषयमा सवारी चालकलाई के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। वास्तवमा यो दुर्घटना भनेको चाहिँ कसरी घट्छ भन्ने कुरा चाहिँ एउटा तपाईँको के छ भने यो मापासे जस्तै अहिलेको ठिटो केटाकेटीहरू अलिक धेरै मात्रामा होइन दुर्घटनाहरू हुने गरेको छ नि, यो चाहिँ एकदम ट्राफिक नियम विपरीत र यो नियम पालनाहरू चाहिँ नगरेको कारणले गर्दा चाहिँ धेरै जस्तो दुर्घटना घटिरहेको अवस्था यो तरिकाको चाहिँ धेरै दुर्घटना भइरहेको छ यो स्टाइलले।
आजभोलि हाम्रो सडकमा सवारी चालकले यात्रुले सवारी देख्नु नहुने, सवारी चालकले यात्रु देख्ने बित्तिकै सवारी रोक्ने, जसले गर्दा पनि दुर्घटना बढिरहेको छ। जहाँ आज सडक जथाभावी एउटा सवारी रोक्ने बाटो बनिरहँदा, होडबाजी तरिकाले सडकमा सवारी कुदाउँदा, केही महिना अगाडि मात्रै बिर्तामोडमा ट्र्याक्टर चालकको मृत्यु भयो ओभरलोडका कारणले। यस्ता गतिविधिलाई कम गर्न राज्यले थप सवारी चालक सम्बन्धी कस्तो नीति नियम बनाउँदा सवारी दुर्घटनालाई कम गर्न सकिन्छ त?
यो चाहिँ के छ भने ट्राफिक नियम चाहिँ हामीले पालना गर्नु पर्यो नेपाली जनताहरूले सबैजनालाई। र अलिकति ट्राफिकमा पनि ट्राफिकमा जति सुरक्षा गार्डहरू जति ट्राफिक साथीभाइहरूले खटिरहेछ आफ्नो ड्युटीमा, उहाँहरूलाई पनि टाइट गरिदिनु पर्यो के, र गाडीको स्पिडलाई चाहिँ नियन्त्रण गर्नु पर्यो होइन। पुरानो गाडीहरूलाई चेक जाँच गर्ने र भारी अत्याधिक मात्रामा धेरै लिमिटभन्दा धेरै बोक्नु नदिने र भिडभाडलाई पनि कन्ट्रोल गर्नु पर्यो र सीमित सिट अनुसार चढ्नु पर्यो के जति पनि जनताहरू।
आजको कार्यक्रममा हाम्रो सडकमा जाँदा जाँदै तपाईँको नाम भनिदिनु न।
म चाहिँ अर्जुन लिम्बू, शिव सत्ता चिन्ह है।
काका नमस्कार, तपाईँको नाम भनिदिनु न।
हो नमस्कार नमस्कार। नाम मेरो बोलिहाङ राजा।
हजुर। अनि हिजो झापाको झिल्ले बजारमा 20वटा गमला झिल्ले बजार समितिलाई हस्तान्तरण गर्नुभएको छ, कस्तो लागिरहेको छ
मैले गरेको होइन हौ त्यो,
तपाईँको समुदायबाट?
हाम्रो मैले गरेको होइन।
मैले अघि पनि देखेँ ती गमलालाई टाइल्सका टुक्राहरूले छोपिएर राखिएको छ। हिजो भिडियो पनि हेरेँ तपाईँहरूको। अनि शिवस्तास 11को गाउँमा आज बिजुलीका दुईटा खम्बाहरू बाङ्गो अवस्थामा छन्। के भन्न चाहनुहुन्छ यहाँको दुधे फ्युज सेवा तथा स्थानीय सरकारलाई?
त्यसलाई ठोकेर सजाउनु पर्छ।
ठोकेर सोधिन्छ।
हम्बरले, मुङ्ग्राले होइन, हम्बरले।
अनि वन जङ्गल क्षेत्रमा आगो लगाउने मान्छे चाहिँ को रहेछ? तपाईँले त पत्ता लगाउनु भएको छ।
त्यो अब त्यो आगो लाउनेलाई एकदिन पक्रिनुपर्छ, अनि त्यतिखेर मैले थाहा
अनि आगो लगाउने मान्छेको नाम भनिदिनु निर्धक्क भएर। हजुर,
नाम त थाहा पाएको भए त म अस्ति पक्रिहाल्थेँ नि, म आफै गएर देखेको भए त।
थाहा भएन, तर पत्ता चाहिँ लागेको छ।
पत्ता लागेको हुनु र थाहा पाउने एउटै कुरा।
कति कति बजे कति बजेको समयमा गएर आगो लगाउँदो रहेछन् फटाहरूले जङ्गलमा?
खै कति
किनकि जनता जान्न चाहन्छन् वन जङ्गल सुरक्षित होस्।
राति गएर लाउँछन् होला नि, कतिखेर लाउँछन्?
दिउँसो पनि आगो बलिरहेको हुन्छ,
दिउँसो पनि बलिरहेको हुन्छ, अनि राति लगाएको दिउँसो चाहिँ बल्छ नि। अनि
तर सृजनशील खबरले चाहिँ आगो लगाउने मान्छे पत्ता लाग्यो भनेर भिडियो सार्वजनिक गरेको छ, जसमा तपाईँ बोल्नु भएको छ। आखिर जङ्गलमा आगो लगाउने चाहिँ काम कसले गर्दो रहेछ?
जसले लगायो त्यसले होला नि, अब जसले लगायो त्यसले गरे कसले गर्छ?
अनि तपाईँका समय सुँगुरका खोरहरू धेरै भए भन्दै हुन्थ्यो नि त, यहाँ सुँगुर चाहिँ कसले पाल्ने गर्दा रहेछन्?
सुँगुर पाल्ने जति सबैले पाल्छ नि, अब सबैले पाल्छ।
सबैले पाल्छन्, जङ्गलमै लगेर पाल्छन्। छाडा चौपाया सुँगुर पनि पुच्छर भएको सुँगुर, शिवस्तास 11मा बडा बडा सुँगुरहरू छाडा छन्।
कहाँ पुच्छरमा त्यहाँ छ, खुट्टा पनि छ नि।
अनि कुनै कुनै बडा बडा र बुढा बुढा सुँगुरले त मान्छे नै खेदाउने गर्छन्। कसरी नियन्त्रण गर्ने?
भेटे खान्छ नि, के को खेलाउँछ भने भेटे खान्छ।
खान्छ।
अनि।
ल, एकजना हजुरबा आउनुभएको छ। जग बलियो भए घर बलियो हुन्छ, त्यही घर बलियो बनाउनलाई जग नै द्वारा हुनुपर्छ। दर्शकवृन्द नमस्कार। आज कार्यक्रम विकास गतिविधिका।